पछिल्ला वर्ष खेतीमा लाग्ने युवाको संख्या तीव्र रूपमा घट्दै गएको छ। आँकडा भन्छ वर्षेनी करिब 5 लाख नेपालीले श्रम स्वीकृति लिन्छन्, जसमा कृषिमा सक्रिय हातको ठूलो हिस्सा पनि पर्छ। परिणाम गाउँका खेत बाँझो र परदेश जानेको लाइन लामो भइरहेको छ। तर सबैको बाटो एकै हुँदैन। हेटौडा 13 पदम पोखरीका 36 वर्षीय फेन्चु लामाले 1 बिघा क्षेत्रफलमा ड्रेगनफ्रुट खेती गरेर वार्षिक 5 देखि 10 लाख रुपैयाँसम्म आम्दानी गरेर देशमै गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ।
धेरै युवालाई विदेश पुर्याइरहेको बेला हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 पदमपोखरीका फेन्चु लामाले गाउँमै बसेर ड्रेगनफ्रुट खेतीबाट राम्रो आम्दानी गरिरहनु भएको छ।
यहाँनिर हाम्रो उत्पादन भन्नुहुन्छ भने चाहिँ ड्रेगनफ्रुट, मेवा, खरबुजा, सयपत्री फुल र बाख्रा पालन रहेको छ। र विशेष गरी चाहिँ के छ भन्दाखेरिमा किसानलाई चाहिने भनेको जल, मल, बिउ, प्रविधि रहेछ। यी चारवटा कुरा भयो भने उत्पादन गर्न सकिने रहेछ। त्यो अनुसारको चाहिँ हामीले चाहिँ जलको रूपमा हामीले चाहिँ बोरिङ गरेको छौँ, मलको रूपमा हामीले चाहिँ बाख्रा पालन गरिरहेका छौँ र चाहिँ बिउको रूपमा गुणस्तरीय बिउको लागि हामी खोजी छौँ र चाहिँ त्यो चाहिँ निरन्तर चाहिँ गुणस्तरीय बिउको लागि हामी लागि परिरहेका छौँ।
सुरुमा 2 वर्ष बाख्रा पालन गरेका लामाको अनुभव तितो रह्यो। खर्च धेरै र आम्दानी कम भएपछि लामाले सोच बदलेर 2076 सालमा 10 लाख लगानी गरेर ड्रेगनफ्रुट खेती सुरु गर्नुभयो। 10,000 बिरुवा रोप्न खाल्टा खनेदेखि तारबार र मलजलसम्म चरणबद्ध रूपमा काम गरेका लामाको अहिले यो खेतीले जीवन बदलिएको छ।
मैले यो चाहिँ व्यवसाय सुरु गरेको 2074 सालतिर हो। लगभग सुरुवात चाहिँ बाख्रा पालन गरेँ 74 सालदेखि र अहिले भन्नुहुन्छ भने अहिले चाहिँ 82 साल हुँदै रहँदाखेरिमा लगभग हामीले 8 वर्ष चाहिँ यो 6 वर्ष चाहिँ निरन्तर रूपमा चाहिँ 6 देखि 8 वर्ष निरन्तर रूपमा यही पेसामा लागि परिरहेछौँ र गरिरहेछौँ। कृषिमा चाहिँ अवसर पनि छ, चुनौती पनि छ र चाहिँ म चाहिँ यस पेसाप्रति एकदम गर्व गर्छु र खुसी पनि छु।
लामाले 2079मा राष्ट्रपति उत्कृष्ट किसान पुरस्कार, 2080मा उत्कृष्ट सृजनशील युवा कृषक पुरस्कार र 2081मा बागमती प्रदेशबाट उत्कृष्ट उद्यमी पुरस्कार प्राप्त गर्नुभएको छ। लामाको बगानमा फल्ने रङ्गीन ड्रेगनफ्रुटले बजारमा राम्रो मूल्य पाइरहेको छ र उहाँको सफलताले गाउँमै बसेर पनि ठूलो सम्भावना छ भन्ने देखाएको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।